इनिसा फोटो खिच्नुपर्छ कि? फोटो खिचौँ है।
मेरो भिडियो बनाऊ।
ल ल ल्याउनु। सर नमस्कार।
आज हाम्रो खगेन्द्र सरसँगको भेटघाट।
गाइस, दिपेश के अरे?
Dipesh B vlog.
Guys, Dipesh B vlog minus के के छ अरे?
H7X।
X7X लाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। भाइले चाहिँ भ्लग बनाउनु रहेछन् होइन। आज चाहिँ हाम्रो 10 बिघा हस्पिटलमा चाहिँ भेट भएको छ होइन। म पनि एउटा बिरामी लिएर आएको छु, त्यही भएर चाहिँ है। ल, सबैजनाले साथ सपोर्ट गर्नु होला, सबैजनाले माया गरिदिनु होला हाम्रो भाइलाई चाहिँ है त। ल, धन्यवाद है।
सब्सक्राइब गरिदिनु पऱ्यो है भाइलाई। च्यानल चाहिँ एकदम
है। Thank you. मैले चाहिँ खगेन्द्र दाइलाई भेटाइसकेँ, खगेन्द्रज्यूलाई। सो हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ उसलाई पनि भेटाएको थिएँ, टिम ट्रिपल फोरको तिनवटा टिमलाई भेटाएको थिएँ। उहाँ चाहिँ भित्र जानुभएको छ, फोटो पनि खिचेको छु, क्लिपमा हालिदिन्छु, हेर्नु होला। मैले चाहिँ फेरि भेटाइसकेँ होइन उहाँहरूलाई। यहाँ अगाडि हुनुहुन्छ एउटा बजाइहरूलाई ल्याएर आउनुभएको रहेछ औषधि गर्न चाहिँ। त्यही भएर यहाँ अघिदेखि औषधि किन्नको लागि अघिदेखि यताउता यताउता गरिरहनु भएको छ होइन। हस्पिटल चाहिँ ठुलो छ अनि उहाँहरूको मन पनि। अहिले चाहिँ म घर आइसकेँ। घर आएको त अघि नै हो, त्यही पनि अहिले चाहिँ म घर छु होइन। किनभने भिडियो मैले किन बनाएन भनेपछि मेरो मोबाइलमा चार्ज थिएन, चार्ज थियो 0। अनि सो अब मम्मी चाहिँ, अब मम्मी मामा माइजू भाइ चाहिँ, भाइ बहिनी चाहिँ अब भिडियोमा आउनु होला। दसैँ यतासम्म आउनु होला भिडियोमा उहाँहरू चाहिँ, किनभने उहाँ जानु चाहिँ इन्डिया, आज जानुभयो इन्डिया। हजुरआमाको औषधि गर्न गएको थियौँ हामी हस्पिटलमा। अनि त्यति बेला औषधि गरेर मामाहरू चाहिँ जानुभयो इन्डिया। अनि त्यहाँपछि हामी यता आयौँ, त्यही हो। अनि सो हामी चाहिँ सन्दीप जङ अनि सन्दीप जङको अरू दुईजना साथी, एउटा के रावत भन्ने हो अनि एउटा उहाँ सानो सानो हुनुहुन्छ टिम ट्रिपल फोरमा केटी भनेर अथवा केटीको रोल खेलेर चाहिँ उहाँ फेमस हुनुहुन्छ युट्युबमा होइन। उहाँहरूको चाहिँ 2 लाख प्लस सब्सक्राइबर छन् होइन। सो उहाँहरूसँग चाहिँ म भेटेँ आज, फोटो पनि खिचेँ र सांसद सुनिल सुनार हो कि के सुनारलाई पनि भेटेँ मैले आज। त्यस्तै सुनिल सोनार हो कि के हो, भिडियो चाहिँ हालिदिन्छु, हेर्नुहोस् है। नाम चाहिँ मलाई त्यति याद भएन होइन। सो अनि मैले चाहिँ नाम याद भएन, ऊ मात्र मतलब देखेँ मात्र क्या, देखेँ। अनि उहाँ चाहिँ 10 बिघामा गएको थियौँ हामी, किनभने 10 बिघामा बालेन्द्र शाहले उहाँलाई चाहिँ पठाउनु भएको रहेछ उसको लागि, चेकिङको लागि। ऊ मतलब हालत के कस्तो छ, प्रब्लमहरू के के छ, प्रब्लम छ भने त्यसको सल्भ गर्नको लागि जानुभएको रहेछ उता। उहाँ आउनुभएको थियो 10 बिघामा हस्पिटलमा कोलपुर। अनि त्यहाँपछि हामी यहाँ चाहिँ धेरै युट्युबरसँग पनि भेट्यौँ यार। एक दुईजना अरू थिए, मेरो मोबाइलमा चार्ज सक्यो, मामाहरू पनि गयो भन्नुभयो। त्यहाँपछि यति नै। सो अहिले चाहिँ राति भइसक्यो, म चाहिँ खाना पनि खाइसकेँ। अहिले चाहिँ यहाँ हजुरआमाले पचाउनको लागि यहाँ थोरै कोक ल्याएर आउनुभएको थियो, त्यही खान लाग्छु। बहिनी चाहिँ सुतिछ, बहिनी पुरै लम्पसार पारेर सुतिछ। अनि सो यति नै आजको लागि, यति नै। Thank you so much watching this video. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर ठोकिदिनुहोस्। Bye bye.